नमस्कार, स्वागत छ यहाँहरूलाई कार्यक्रम भ्यू पोइन्टमा। म हुँ कल्पना। दर्शकवृन्द, हामी यस कार्यक्रममा चाहिँ पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्मका विभिन्न विषयवस्तु मात्र नभएर देश विदेशमा रहेका कथा व्यथालाई पनि प्राथमिकता दिनेछौँ। यसै क्रममा नयाँ काम नयाँ पहिचानको खोजी गरी हामी यस कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र आजको विषयवस्तु रहेको छ झरना गुरुङको बारेमा सहकर्मी मित्र पवित्र वनले बनाएको एक रिपोर्ट। तर यो रिपोर्ट हेर्नुभन्दा अगाडि यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। साथमा यहाँले लाइक, सेयर, कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब लागौँ झरना गुरुङको बारेमा पवित्र वनद्वारा बनाएको एक रिपोर्ट।
काठमाडौँको धापासी स्थित बस्ने 23 वर्षीय झरना गुरुङ निडर र साहसी महिलाको रूपमा चिनिन्छिन्। हाम्रो पुरुषवादी समाजमा महिलालाई व्यक्तिगत रूपमा स्वतन्त्रता नदिएर उनीहरूलाई घरको र व्यक्तिगत सामानको रूपमा निर्धारण गर्ने गरिन्छ। तर झरना गुरुङ भने हाम्रो नेपाली समाजमा एउटा छुट्टै पहिचान लिएर प्रस्तुत भएकी महिला हुन्। महिलाहरू पनि स्वतन्त्र रूपमा आफ्नो सोखहरूलाई तथा इच्छाहरूलाई पुरा गर्न सक्छन् भन्ने धारणा उनको रहेको छ। त्यस्तै उनी ट्याटु र शरीर छेड्नमा शौकिन कलाकार पनि हुन्। उनले आफ्नो शरीरको 60% भन्दा बढी भागहरूमा ट्याटुहरू खोपेर भरेकी छिन्। त्यस्तै शरीरको विभिन्न भागमा डरलाग्दो तरिकाले छेडेर मुन्द्राहरू पनि लगाएकी छिन्। हरेक मानिसहरूको फरक फरक सोच र सोख हुने गर्दछ। त्यस्तै झरना गुरुङको पनि अरूको भन्दा छुट्टै खालको सोख रहेको छ। उनले आफ्नो जिब्रोलाई काटेर दुईवटा बनाएको छिन् भने उनको कान पनि अरू मानिसको भन्दा छुट्टै छ। त्यस्तै गरी उनको कपाल पनि लट्टा लट्टा परेको छ। उनी नेपालमा नै फरक सोचाइ भएको एक मात्र महिला भएकोले उनलाई नेपाली ट्याटुज गर्ल भनेर पनि चिन्ने गरिन्छ।
दर्शकवृन्द, यो छोटो रिपोर्ट हेरिसकेपछि यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? यहाँहरूसँग कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छ भने हामीलाई मेल गर्न सक्नुहुनेछ। हाम्रो मेल आइडी रहेको छ bsviewpoint123@gmail.com। साथमा लाइक, सेयर, कमेन्ट पनि गर्न सक्नुहुनेछ। साथसाथै यो देखाइरहेको फेसबुक पेज र ट्विटरमा पनि फलो गर्न सक्नुहुनेछ। र अन्तमा यहाँहरूले सुरुदेखि अन्तिमसम्म हाम्रो कार्यक्रमलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै म कल्पना बिदा हुन चाहन्छु। नमस्कार।